सबैले देखाउनु त ल उपहार। पापड स्पेसल पकाउने चाहिँ। कपिरा कान्छी। यहाँ पनि, यहाँ के भन्छ डुड, यो पनि हाम्रो राजन दाइले नै बनाउनु भएको डुड। चचे काट्ने कार्यक्रम भइरहेको छ। अब यो हेर्दाखेरि चाहिँ चचे चचे जस्तो अनुहार चाहिँ छैन। ए, अनुहार भन्दैछु, अँध्यारो भयो कि आफै बल्छ। यो सेन्सरवाला क्रुस हो। यो सेन्सरवाला क्रुस चाहिँ उज्यालो भयो बन्द हुन्छ, अँध्यारो भयो बल्छ। त्यस्तो। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म यहाँलाई हाम्रो भवन सुरुदेखि मैले ठाउँ ठाउँ देखाउँदै लिएको थिएँ। हामीले यस्तो बनाइसकेको छौँ, त्यो कुरा चाहिँ म यहाँलाई देखाउँदैछु। त्यो कुरा चाहिँ चट्ट आज त्यहाँनिर चिटिक्क परेको एउटा क्रुस। यो क्रुस भने चाहिँ सेन्सरवाला हो। जब अँध्यारो भयो त्यसपछि चट्टकै चाहिँ झिलिलिली बल्नेछ भनेदेखि उज्यालो भयो कि उज्यालोमा चाहिँ बल्दैन है त। क्रुस यस्तो खालको बनाएको छ भनेदेखि यतापट्टि भने चाहिँ यस्तो माटोहरू छ। अब हामीले के के गर्यौँ, कस्तो रहेछ, त्यो सबै कुरा चाहिँ म यहाँहरूलाई जस्ताको तस्ता नै देखाउनेछु। यहाँ पनि, यहाँ के भन्छ डुड, यो पनि हाम्रो राजन दाइले नै बनाउनु भएको डुड। यो पनि मैले देखाएँ, यस्तो खालको डुड चिटिक्क परेको बनाउनु भएको छ भने हाम्रो टोइलेट चाहिँ यतापट्टि हामीले बनाएका छौँ। यस्तो छ। अनि यतापट्टि चाहिँ हाम्रो चर्च है, हामीले यस्तो बनाइसकेका छौँ। यहाँलाई मैले सबै कुरा चाहिँ अब कस्तो बनाएका छौँ भनेर चाहिँ देखाउँदैछु। सबै फिनिसिङ त भइसकेको छैन, कलर लाउन बाँकी नै छ हाम्रो क्रुस। यो क्रुस चाहिँ अटोमेटिक राति अँध्यारो भयो कि आफै बल्छ। यो सेन्सरवाला क्रुस हो। यो सेन्सरवाला क्रुस चाहिँ उज्यालो भयो बन्द हुन्छ, अँध्यारो भयो बल्छ। त्यस्तो खालको क्रुस है यो अटोमेटिक। यहाँले पनि चर्चमा चाहियो भने राख्न सक्नुहुन्छ। चर्चमा चाहिँ एकदमै राम्रो हुँदो रहेछ है त। अब भित्रपट्टि पनि म देखाउँछु, भित्रपट्टि पनि कस्तो बनाएका छौँ भनेर यहाँलाई। अनि यहाँ मुनितिर चाहिँ पुरै माटो मात्रै छ, अरू बनाउनु पर्ने छ। हाम्रो गेट यहाँबाट छ, यहाँबाट चिटिक्क फिलिल्ली छिर्ने। यहाँ गेटमा चाहिँ अलिकति ओह्रालो बनाएका छौँ भने अब भित्र पनि म देखाउँछु। यो बाहिरतिर पनि हामीले डोरम्याट ओछाएको छौँ, यहाँनिर पनि अलिक फिनिसिङ बाँकी नै छ। हाम्रो बिहानको सङ्गति चाहिँ सिद्धिसक्यो। अब यतातिर चाहिँ पुरै यसरी बेलुन चिटिक्क पारेर ठाउँ ठाउँमा राखेका छौँ भनेदेखि अझै पनि डेकोरेसनको लागि यहाँनिर काम नै छ। डेकोरेसनको लागि यहाँ सबैले यहाँ धुमधामको साथ, जोरजारको साथ यहाँ काम गरिराख्नु भएको छ है त। ल ल, सबैले हाई भन्दै जाउँ है। हाम्रो चर्च उद्घाटन गर्नको लागि हाम्रो उद्घाटनमा आउने व्यक्तिहरूलाई, हाम्रो पाहुनाहरूलाई गिफ्ट दिनको लागि यहाँनिर यसरी उपहारहरू तयार हुँदैछ। सबैले देखाउनु त ल उपहार। ल है त, यहाँभित्र चाहिँ एकदमै महत्त्वपूर्ण चिजहरू छन्। अनि यति धेरै प्याक भइसकेको छ।
अझै एक बक्सा बाँकी छ।
यहाँ गर्न बाँकी छ।
गर्न बाँकी उतापट्टि टन्नै छ। आज चाहिँ यो हाम्रो धेरै मेहनत गऱ्यौँ आजसम्म, अझै पनि बाँकी छ। त्यही भएर पनि हामी चाहिँ एकदमै यो उपहार बाँड्ने तयारी एकदमै उत्साहित भएका छौँ भने यहाँनिर साना ठुला सबैले यहाँनिर चाहिँ यस्तो दामी गरी प्याकिङ गरेको अवस्था छ है। ल, यहाँलाई मैले जस्तो छ मैले त्यस्तै यहाँलाई देखाइरहेको छु भने आज हाम्रो भवन पनि कस्तो भइसकेको छ त्यो पनि म यहाँलाई देखाउने छु है त। अब हाम्रो भवनमा चाहिँ विशेष गरी कलर, अलिक कलर चाहिँ भइसकेको छैन, कलर लगाइसकेको छैन, हाम्रो वाल नसुकेको कारणले गर्दा यस्तो छ कलर है। यो प्राइमर मात्रै हामी लगाएका छौँ भनेदेखि अब पुरै कलर लाउन चाहिँ बाँकी नै छ, फिनिसिङ अझै पुरै भइसकेको छैन। हाम्रो आज उद्घाटन हो, उद्घाटनको ब्यानर पनि यहाँ आइसकेको छ। यहाँहरूलाई मैले जस्ताको तस्तै चिटिक्क परेको ब्यानर पनि देखाइसकेको छु। यहाँनिर कार्पेट अगाडिपट्टि चाहिँ रातो, यो कार्पेट पनि पुरै फिटिङ भइसकेको छैन भने यतापट्टि चाहिँ हरियो हरियो खालको चिटिक्क परेको यस्तो दामी खालको बनाएका छौँ। ल हेर्नुहोस् है, यहाँलाई मैले भित्र कुरा देखाएँ भनेदेखि अब म पछाडि कुरा देखाउने छु। यहाँ चाहिँ यो चचे काट्ने कार्यक्रम भइरहेको छ। अब यो हेर्दाखेरि चाहिँ चचे चचे जस्तो अनुहार चाहिँ छैन। ए, अनुहार भन्दैछु, मासु चाहिँ चचे चचे परेको यो मासु, यो एकछिन पकाएर खानुपर्छ, कम्ती दामी हुन्छ। यहाँनिर दुई भाइले, दिलकुमार अनि यतापट्टि के अरे हाम्रो होसबहादुर, ल है, दुईजनाले यस्तो मेहनत गरिरहेका छन्। यहाँ काम गर्ने पनि दुईजना एकदमै जोस र जाँगर लगाएर काम पनि गरेका छन् साथीहरूले है त। यहाँले मैले जस्ताको तस्तो देखाएँ भने मासु पनि यहाँ छ है। अब कति केजी अनुमान लगाउनु। अनि यहाँनिर भाँडा, अनि यतातिर हाम्रो साइला चट्ट परेर चाहिँ चिटिक्क परेर बसेको छ। अनि यता निसालाई पनि देखाउन खै। अनि निसा पनि चिटिक्क यहाँ बसेको छ। आज यहाँ सबैजना सजी सज भएर आएका छन्। हाम्रो चन्द्र दाई पनि यता हेर्नुहोस्, चन्द्र दाई चिटिक्क परेर यहाँ काम गर्दै हुनुहुन्छ।
यहाँ दाल पकाउनु भनेर।
अब यहाँ कुक चाहिँ सबै छोरै छोरा छन् है। अनि निसाले चाहिँ हेर्दैछ कसरी गर्दो रहेछन् भनेर। हिँड्यो। ल, यस्तै छ है यहाँ हाम्रो। यो चाहिँ आज कति भने 2081 कति गते हो? 6 गते होइन? पुस 6 गतेको दिन हाम्रो यो मण्डली अर्पण कार्यक्रम हो। यसमा चाहिँ हामीले खानाको लागि यसरी तयार गर्दैछौँ। हाम्रो नयन दाई पनि आउनुभएछ लु। उहाँ पनि साह्रै खतरा मेहनती हुनुहुन्छ। एउटा इनारको खाल्टा खन्नु लाग्यो आँठे, साह्रै खतरा गरी खन्नुभयो। एकै घन्टामा सिधाइदिनु भयो। अनि यतापट्टि हाम्रो राजन दाई हुनुहुन्छ, उहाँले दाल यसो पखाल्दै हुनुहुन्छ। उहाँ यहाँको फेरि काम गर्नमा सबैभन्दा राम्रो, एकदमै खतरा।
बलियो व्यक्ति।
बलियो पनि, एकदम टेक्निक भएको पनि, जे पनि उहाँले ट्याकटुक्क गरिहाल्ने। यो पनि उहाँले बनाउनु भएको है, यो धाराको यो के भन्छ नि, यो गोलो पनि यस्तो राम्रो उहाँको डिजाइन छ है। अस्ति धुर्मुस पनि आविष्कार गर्नुभएको थियो, त्यो पनि देखाएको थिएँ। अनि अर्को पनि छ। अनि ल, अहिले हाम्रो के अरे यो पापड पनि पाक्दैछ। पापड स्पेसल पकाउने चाहिँ कपिरा कान्छी। एकदमै ब्युटिफुल छिन्। अनि खानेकुरा पनि निकै मिठो पकाउँछिन्। मलाई चाहिँ साह्रै मनपर्छ। आज यहाँ काम गर्न पनि आइपुगेको छ, साह्रै भाग्यमानी। ल हेर्नुहोस् है, हाम्रो यस्तो भइराखेको छ। यहाँ चाहिँ सबै कुरा, अब मासु काट्ने काम, यतापट्टि तरकारी काट्ने काम भइराखेको अवस्था छ। यो चाहिँ सबै यहाँ चाहिँ कुक मात्रै हुनुहुन्छ है, सबै कुकमेनहरू। ल, ऊ कविता अस्ति तिन थाल भात खाने उही नै हो।
अनि कति हाल्नुहुन्छ उहाँको त?